दशैं मनाएर बाँके बर्दियाका किसानले खेतमा पाकेको धान घरमा भित्राउने तयारी गरेका थिए। किसानहरूले धान काट्ने तयारी गरिरहेका बेला त्यहाँ फौजी किराको प्रकोप देखिएको छ। फौजी किराले पाकेको धान नष्ट गरिदिएपछि त्यहाँका किसानहरू निराश भएका छन्। दुई जिल्लामा अहिले फौजी किराले प्रकोपको रूपमा लिइसकेको अवस्था छ। फौजी किरा दिनभर धानको गाजमा लुक्ने र राति एकसाथ फौजी शैलीमा धान बालीमा आक्रमण गर्दछ। फौजी शैलीमा किराले धानको बालामा आक्रमण गर्ने भएका कारण कृषि विज्ञले आर्मी वर्म नाम दिएका छन्। रातारात किराले खेतमा लगाएको सबै धानमा नोक्सान गरेपछि किसानहरू धानको रित्तो पराल काट्न बाध्य छन्।
अहिले त धेरै नोक्सान गरिदियो। अहिले 100% सबै कति पनि एउटा घेर दाना नआउने गरी नोक्सान गरिदियो किराले।
के के छ? पहिला कस्तो थियो, अहिले के छ?
पहिले त धान त अति राम्रो धान थियो यसमा, अहिले काटेर एउटा पनि राख्दैन, सबै बालाभरि गिराइदियो। अब तल खेत चर्री फुट्या छ, सबै उठाउन मिल्दैन। अनि त्यहीँबाट पनि लगभग 20 कुइन्टल हुनेमा अहिले 1 कुइन्टल पनि धान निक्लिन्न।
यसमा तपाईँको सब एक दाना त्यहाँ बोटमा छैन, सब झारिदिएका छन्। जता भए पनि सबै यो ठाउँ मात्रै होइन, सबै ठाउँ।
तपाईँकोमा चाहिँ कति क्षति गर्दै?
हाम्रो लगभग 15 कट्ठामा त कति छैन, बस एक दुई ढाई कट्ठामा मात्रै त्यहाँ हाइब्रिड थियो पछाडि, त्यो भरि छ अलिअलि, नत्र सबका सब त्यस्तै खाइदिएछन्, सब गिराइदिएछन् सब तल।
कति बेला काट्दो रहेछ यो?
राति साँझ दिन डुब्ने बेला माथि चढ्छन् अनि रातभरि काट्छन्।
पाकिसकेको धानको बाला फौजी किराले काटेर भुइँमा खसाउँदा ठूलो क्षति भएको छ। किराको डरले पूर्ण रूपमा नपाक्दै काटेर राखेको धान समेत रातिमा फौजी किराले नष्ट गरिदिँदा किसान थप मर्कामा परेका छन्। राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष राम लखन थारू किसानहरूको धेरै धान भित्राउने सपना 24 घण्टामा नै किराले नष्ट गरिदिएको बताउँछन्। घरमा भित्राउन तयार भएको धान एक दिनमा नै नोक्सान गरिदिएपछि किसानहरू दुखित भएको उनले बताए।
जुन बाढीको जुन समस्या थियो त्यो बाढी यो साल आएन। बाढी नआइसके पछाडि जनतामा जुन उत्साह थियो, यो साल त धेरै अन्न बालीहरू हुन्छ, धान उत्पादन धेरै भएको छ, धेरै राम्रो धान थियो। तर त्यो सपना चाहिँ 24 घन्टामै अर्थात् एक दिनमा नै सब चाहिँ जनताको चाहिँ सपना चाहिँ चकनाचुर गरिदिएको अवस्था छ। यहाँ चाहिँ अब घरमा भित्र्याउनै लागेको चाहिँ धान बालीहरू चाहिँ पुरै एक रातमै चाहिँ सम्पूर्ण यो फौजी किरा भन्ने यो किराले चाहिँ रातभरिमा नै चाहिँ सम्पूर्ण धान बालीहरू किसानहरूको चाहिँ नष्ट गरिदिइसकेको अवस्था छ। जसको कारणले गर्दा यहाँको किसानहरूमा निकै यो दसैँसँगै यो एउटा दशा आए जस्तै, अर्थात् अब चाहिँ यो नजिकै गरेको जुन तिहार आउँदैछ, जसको कारणले गर्दा जनताहरू निकै दुखित भएका छन्।
फौजी किरा फैलिने क्रम बढ्दै गएकोले नियन्त्रण गर्न कठिनाई भइरहेको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। किराले बाँकेका नेपालगञ्ज उपमहानगरपालिकाका डुडुवा गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाका विभिन्न ओडाहरूमा ठूलो क्षति गरेको छ। ज्ञान केन्द्रका सूचना अधिकारी सलिक अहमद अहिले त्यहाँको अवस्था दयनीय भएको बताउँछन्। प्रकोप नियन्त्रणका लागि आफूहरूसँग भएको बजेट विषादी किनेर प्रभावित क्षेत्रमा पठाएको उनले बताए।
छ। बाँके बर्दिया जिल्लामा सबभन्दा सुरुमा बाँकेबाट सुरु भएको हो। बाँकेको तपाईँको डुडुवा गाउँपालिका वार्ड नम्बर 6 बल्दीपुर्वा अनि काला बन्जर भन्ने ठाउँबाट हामीलाई रिपोर्ट आयो। त्यसपछि वासुदेवपुर तपाईँको 19 नम्बर यो नगरपालिकाको त्यहाँबाट खबर आएछ। बिस्तारै बिस्तारै हेर्दाखेरि त बाँके बर्दिया पुरै सबै ठाउँमा यसको किराको प्रकोप ज्यादै बढिरहेछ। दयनीय अवस्था छ, चिन्ताजनक अवस्था छ। कृषकहरूलाई हामीले हामीसित भएको बजेटबाट विषादी किनेर कृषकहरूलाई विषादी छर्ने भनेर अलिअलि नमुनाको लागि दिएछौँ एउटा एउटा बोतल। हामीसित नपुगेको बाली संरक्षण प्रयोगशालाबाट पनि मगाएर हामीले वितरण गऱ्यौँ। गाउँपालिका नगरपालिकालाई पनि हामी रिक्वेस्ट गरेछौँ।
प्रकोप फैलिएसँगै यसपटक बाँके बर्दियामा धान उत्पादन घट्ने पक्कापक्की जस्तै भएको छ। त्यसैले फौजी किराको प्रकोप रोक्न छिटोभन्दा छिटो सम्बन्धित निकायहरू लाग्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.